राजेन्द्र लिङ्देन जनजाति मूलका युवा नेता, राप्रपाका अध्यक्ष र राज संस्था तथा हिन्दू राष्ट्रका कट्टर समर्थक। उनी पार्टीको उच्च पदमा पुगेको केही वर्षमै राष्ट्रिय राजनीतिमा चर्चित बने। तर हाल पार्टीभित्रको विवाद र आन्तरिक कलहले उनको नेतृत्व र छविमा चुनौती खडा भएको छ। नेपाल टाइम्सले राखेको तपाईको नजरमा उनी कस्ता नेता प्रश्नमा हजारौं पाठकले प्रतिक्रिया दिए, जसमा धेरैले सकारात्मक आशा व्यक्त गरे भने केहीले तीव्र आलोचना पनि गरेका छन्। सकारात्मक धारणा राख्नेहरूले लिङ्देनको आगमनपछि राप्रपामा आएको क्रेज र संगठनात्मक मजबुतीलाई प्रमुख कारण मानेका छन्। प्रतिक्रिया दिनेहरूले राज संस्था र हिन्दू राज्यको मुद्दा जोगाउन, झापासहित विभिन्न क्षेत्रमा पार्टीको हैसियत बढाउन र युवा पुस्तामा उत्साह जगाउन लिङ्देनको योगदान महत्त्वपूर्ण भएको उल्लेख गरेका छन्। उनीहरूले देशभक्त, सच्चा नेता र राप्रपाको उद्धारकर्ताका रूपमा समेत चित्रण गरेका छन्। तर आलोचकहरूका नजरमा लिङ्देनको छवि यति निष्कलङ्क छैन। उनलाई आफ्नो खेत बाँझो राखेर अर्काको खेत रोप्ने भन्दै व्यङ्ग्य गर्नेहरू पनि धेरै छन्। अवसरवादीको संज्ञा दिँदै चुनाव जित्न कट्टर गणतन्त्रवादी एमालेसँग सहकार्य गर्नु अनि माओवादी नेतृत्वको सरकारमा मन्त्री बन्नु उनका दृष्टिमा सिद्धान्तको भन्दा पदको प्राथमिकताको प्रमाण हो समेत भनेका छन्। केही प्रतिक्रियाले लिङ्देनलाई मुखमा राम राम बगलीमा छुरा प्रवृत्तिका नेता भन्दै आरोप लगाएका छन्। पार्टीभित्रको आन्तरिक मुद्दा बाहिर ल्याएर जनभावनामाथि खेलवाड गरेको गुनासो पनि उनीमाथि छ। नेपाल टाइम्सको फेसबुक पेजमा राखिएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन तपाईको नजरमा कस्तो नेता भन्ने प्रश्नमा प्रतिक्रिया दिने धेरै मध्ये सन्तबहादुर राईले लेखेका छन्, सबैलाई थाहा छ राजेन्द्र लिङ्देन राप्रपामा आएपछिको क्रेज कति बढेको छ भन्ने कुरा सायदै भन्न पर्दैन होला, तर राजेन्द्र लिङ्देन जतिको नेता राप्रपामा जानु गलत थियो। सायद राजेन्द्र लिङ्देन राप्रपा छाडेपछि हेरौँ त कस्तो हुँदो रहेछ हालत, कमल थापाले कुन अवस्था पुर्याएको थियो पार्टी र राजेन्द्र लिङ्देन आएपछि कस्तो भएको थियो। यसैगरी दिनेश हजार लेख्छन्, उहाँ एकदम राम्रो व्यक्ति हुनुहुन्छ, एउटा सच्चा नेपाली देशभक्त र युवा नेता हुन् र सधैँ जनताको आवाज उठाउँछ र जनताको काम गर्छ। मेरो विचारमा 100%मा 100% उहाँ राम्रो व्यक्ति हुनुहुन्छ। कुसुम लुइटेल राई लेख्छिन्, राजेन्द्र लिङ्देन अध्यक्ष भएर नेतृत्व गरेकोले पार्टी बचेको हो र राज संस्था र हिन्दू राष्ट्रको मुद्दा जीवित रहेको हो, नभुल्नुहोला। यसैगरी छवि खतिवड़ाको प्रतिक्रिया छ, राजेन्द्र लिङ्देनले पार्टीको नेतृत्व नगरेको भए अहिले यो 14 सिट पनि आउँदैन थियो र संगठन पनि यतिको हुने थिएन। झापामा त अरू पार्टीको हैसियतमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उभ्याइसकेको छ, अब आउने स्थानीय निकायमा देखिने पनि छ। त्यसैले गर्दा यो महाधिवेशन आउँदै गर्दाखेरि जुन धवल शमशेर राणाहरूले पद हत्याउनलाई अहिले देखिने बवण्डर मचाइरहेका छन्, दावा योन्जन तामाङले लेखेका छन्, आफ्नो खेत बाँझो राखेर अर्काको खेत रोपाई गर्ने। एमडी फिदा हुसेनले भनेका छन्, छोटोमा भन्नुपर्दा उहाँ अवसरवादी हो, त्यसको यो प्रमाणहरू छ। जस्तै चुनाव जित्नको लागि कट्टर गणतन्त्रवादी एमालेको समर्थन लिन्छन्, सरकारमा जान त्यो भन्दा नि कट्टर गणतन्त्रवादी माओवादीको नेतृत्वको क्याबिनेटमा मन्त्री बन्छन्, त्यस्तै संसदीय समितिहरूमा भाग लिएर कैयौं मुद्दाहरूलाई दाउमा लगाउँछन् आदि। भूपाल गुरुङ आफ्नो प्रतिक्रियामा लेख्छन्, जनताको भलाइ नचाहने नेता। यसैगरी रोशनी पोखरेलले लेखेकी छन्, केपीकाभाइ हुन्। आरएन चन्द्र ठाकुर डीकेले लेखेका छन्, अरू ठूलो पार्टीभित्र राजेन्द्र जस्तो नेता हुन्थ्यो भने देश भ्रष्टाचार मुक्त हुने थियो। मेनपुनले भने, नेता त राम्रो हो, राजावादी भएकाले मन परेनछ। श्रवण दाहालले लेखेका छन्, पार्टीको आन्तरिक कुरा पार्टीभित्र छलफल गर्नुमा बाहिर छताछुल्ल पारी हामीहरूको भावनामाथि खेलवाड भयो, सबै कुराको छिटोफानो अधिवेशनमा हुने थियो। शङ्कर कार्कीको नजरमा लिङ्देन मुखमा राम राम बगलीमा छुरा, बस त्यही छुरा चलाउन अवसर ठाउँ नपाएको मात्र हो। एउटै एजेन्डामा राज संस्थाको लागि लड्ने दुर्गा प्रसाई होस् वा आफ्नै संसदमाथि सरकारले गरेको अमानवीय व्यवहार, सरकारले गरेको दमनमा भित्रभित्रै खुच्चिङ भनेर बस्ने उहाँ नै हो। यसैगरी वीरमान खालिङ राईले लेखेका छन्, राजावादी हुन् तर सूर्य चिन्हमा भोट माग्ने हिन्दूवादी नेता हुन्। यी मिश्रित प्रतिक्रियाहरूले एउटा स्पष्ट सन्देश दिन्छ, राजेन्द्र लिङ्देनको समर्थन आलोचना दुवै छ। उनी एकातिर राप्रपालाई नयाँ जोश दिने आशाको प्रतीक बनेका छन् भने अर्कातिर अवसरवाद, रणनीतिक असंगति र आन्तरिक विवादका कारण विवादको केन्द्रमा छन्। लिङ्देनको राजनीतिक यात्रा अझै परीक्षणको चरणमा छ। समर्थकले देखाएको भरोसा कायम राख्न र आलोचकको शङ्का मेटाउन उनले सिद्धान्त, संगठन र व्यवहारमा स्पष्टता ल्याउनु पर्ने देखिन्छ। अन्यथा उनको नेतृत्वको कथा आशा भन्दा विवादको शीर्षकमा मात्र सीमित हुने खतरा देखिन्छ।